सीता दिदीको प्री बर्थडे सेलिब्रेसन गर्दैछु। त्यही पनि हामीले उयो गरेर गरेको, मतलब कस्तो अरे ओइ कुसुम?
अब होइन, हामी चाहिँ धरान घुम्नु भनेर आएको थियौँ साथीहरू, अनि घुम्न भनेर आएको थियौँ। अब घुम्न आयौँ, तर दिदीको बर्थडे अस्ति चाहिँ हामीले सेलिब्रेसन गर्नु पाएको थिएनौँ। त्यो भएको कारणले चाहिँ अहिले किन why not भनेर चाहिँ अब हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्न आँटेको। यसो हामीले केही नसके पनि एउटा केक त दिन सकिन्छ नि त भनेर चाहिँ सेलिब्रेसन गर्नु आँटेको। ल अब तपाईँहरू आउनु है त, भाइले देखाउँछ। ल क्यामेराबाट देखाउनु। बसिराख्नु भएको छ। केक देखाइदिएँ। ल साथीहरू, अब हेर्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sita di. Happy birthday to you.
ल हाम्रो सीता दिदीलाई चाहिँ अब केक काट्नु।
बाबा पनि आउनुभयो।
ल यहाँ चाहिँ बर्थडे गर्ललाई हामीले केक दिइसकेको छौँ। यहाँ चाहिँ रिया दिदी हुन्छ, यहाँ चाहिँ ठुलो बाबा, यहाँ केटाकेटीहरू, यी भाइ बहिनी, यहाँ चाहिँ ठुलो मम्मी, ठुलो बाबालाई पनि।
बाबा यसो भन्नु न, सीता छोरीको अस्ति थियो बर्थडे, हामीले यहाँ सानो मनाइदिएको भन्नु न।
सीता छोरीको अस्ति थियो बर्थडे, आज हामीले यहाँ सानो मनाइदिएको। सबैजना सम्पूर्ण आउनु भएकोमा यहाँ हाम्रो घर परिवारमा खुसी लागेको छ।
ल अब सीता दिदीलाई चाहिँ कस्तो लागेको छ?
मैले चाहिँ एकचोटि पनि सोचेको थिइनँ, अब बर्थडे गइसकेको थियो नि त मेरो, त्यही पनि यस्तो बहिनीहरू पाएको छु, धेरै धेरै खुसी लागेको छ। भित्र त कहाँसम्म भइसक्यो यहाँनिर देखाउँदिनँ।
ल
धेरै धेरै thank you भनिरहनु पर्दैन, आफ्नै हो होइन, thank you भनेको पराईकोलाई भनिन्छ। धेरै
लु अब फेरि केक काट्यौँ है त। ह्याप्पी ल belated birthday to you.
Happy
Happy belated birthday to you. Happy belated birthday to Sita. Happy birthday to you.
Sita दिदी रुन चाहिँ नरुन है।
अलिअलि भएको मेकअप पनि।
अघि प्याज काटेर गइसकेको छ।
पर्दैन। आशीर्वाद दिनु त।
पहिला चढाउनु पर्छ नि त हामीले पनि।
ए
अब भोलि हिँड्ने बेलामा दिनुहुन्छ।
यसरी बाबाहरूसँग यसरी केक खान पाइयो, बर्थडे मनाउन पाइयो, धेरै धेरै
ह्याप्पी बर्थडे मेरो सीता दिदीलाई।
Thank you धेरै।
सधैँ यसरी हाँसी खुसी रहनु, तपाईँले चाहेको आँटेको सोचेको सबै पुरा होस्, बाहिरबाट मात्रै मुस्कान नहोस्, भित्रैदेखि मुस्कान आओस् होइन।
माया गर्छौ।
कहिलेकाहीँ मेरो मुखबाट नमिठो यताउति गइहाल्छ।
दिदी भनिसक्यो होइन, त्यो भनेको भइ नै हाल्छ होइन। यतिको दिदी बहिनी पाउनु मेरो लागि धेरै धेरै के भन्छ
के के जान्छ बहिनी हो भनेर।
भाइ चाहिँ होइन, मलाई छुटाएर दिदी मात्रै, दिदी बहिनी मात्रै।
बोल्दाखेरि अलिअलि मिस्टेक
एकलौता भाइ हाम्रो, एकलौता भाइ। साथीहरू मेरो गिफ्ट चाहिँ घरमै छुटेको छ।
होइन
हो, त्यो गिफ्ट चाहिँ त्यो भिडियो अन्तिममा जोडिन्छ ल। ए म मेरो मलाई चाहिँ खोइ के खुवाएको?
आउन तिमीहरू पनि आउन।
घगरे छ।
यस्तै साथ सपोर्ट पाइरहेको छ।
धेरै धेरै बिलेटेड ह्याप्पी बर्थडे तपाईँलाई होइन। गिफ्ट त यस्तै यस्तै भइहाल्यो, अब कमाएपछि चाहिँ।
भयो यतिको उयो हुनु नि, किन गिफ्ट हो?
आइफोन 15 प्रो म्याक्स दिन्छु कमाएर भन्नु।
भन्दा ठुलो कुरा सम्झेको यति उयो गरेको होइन।
माया हो। ल हाम्रो अब स्यारिका म्याडमको टर्न।
एकछिन है, सबैलाई गरेर अब तिमीहरूलाई दिन्छु ल, अहिले नै अब नमाग ल। ल म खुवाइदिन्छु।
त्यही त नि।
अलिकति खुवाइदिनु।
सक्षम नजाउ न हौ।
ह्याप्पी बर्थडे टु you दिदी।
नाइ क्या सक्षम प्लिज।
धेरै धेरै सबभन्दा सानो बुढो।
लु केक उठाऊ।
मलाई पनि खुवाइदिनु।
सबै दिइसकेको छु, त्यही पनि फेरि पनि ह्याप्पी बिलेटेड बर्थडे।
हामी चाहिँ जेठानी देउरानी हो, सधैँभरि यस्तै
सधैँ यस्तै माया भइरहेको होस् होइन, सधैँ यसरी नै बर्थडे मनाउन पाइयोस्, त्यही हो।
सरप्राइज दिइसकेको छ, हेरिसक्नु भयो होला।
अब आइन हाम्रो माइलीको हुटिङ माइलीको पारामा आइन माइली। माइलीले अब के खुवाउनु? उसको त आशीर्वाद
धेरै धेरै धन्यवाद, छोटो समयमा यति छिटो
छिटो नजिक भएको।
माया पाइसकेको छु, त्यसैको लागि धेरै धेरै धन्यवाद।
उल्टै भयो दादा, म केक आफै काटेर खान्छु है।
हामीलाई चाहिँ सीता दिदीले होइन करेन्ट चाउचाउहरू पनि बनाएर खुवाउनु भयो, तुम्बा करेन्ट चाउचाउ। अनि अहिले चाहिँ हामी यहाँ केक सेक खाएर यसरी बसिरहेको छौँ। यो चाहिँ यही तुम्बा हो।
हेलो, आज चाहिँ हामी यहाँ रमाइलो हुँदैछ, हल्का फुल्का।
हामीले चाहिँ केक
सानो प्लान बनाएको थियौँ, सानो सीतादीलाई सरप्राइज दिएर
दिएर पनि सकेर पनि फेरि रमाइलो गर्दै
फेरि रमाइलो गर्दै बसिरहेको छौँ आज हामी सबैजना भेला भएर।
टिकटक बनाउँदा बनाउँदा गरेर आएको है।
टिकटक बनाउँदा बनाउँदा गरेर बल्ल फुर्सद भएको।
यहाँ हेर्नु है, उसको मम्मी, उसको ऊ के अरे, उसको के भन्नु खोजेको थियो, मेरो मम्मी हो।
उसको
यहाँ हेर्नु, आमा छोरी जस्तो लाग्छ, आमा छोरी जस्तो लाग्छ यहाँ हेर्नु।
हाम्रो फुपू हो ल, फुपू हो मेरो चाहिँ, मेरो चाहिँ ठुलो मम्मी मम्मी।
हामी भन्दा भर्खरको हुनुहुन्छ है मम्मी चाहिँ।
हाँस्दा पनि चाउरी पर्छ हाम्रो चाहिँ।
जस्तो होला नि।
साथी जस्तो त हो त नि, यतिको हुनुहुन्छ होइन,
यत्तिको उमेरमा यत्तिको अनुहार हुनु तिमीहरूको पर्छ।
अनि त्यस्तो खुवाइ हुनु पर्यो नि पहिला, अहिले त सबै जङ्क फुड हो।
खुवाइले चाहिँ होइन कि सीता,
बहिनी कस्तो लागिरहेछ यसरी रमाइलो गर्दा भेटघाट?
एकदम खुसी लागिरहेछ, सीता दिदीसँग चाहिँ एकदम रमाइलो भइरहेछ।
कस्तो लाग्यो मलाई भेटेर?
अब तपाईँलाई त म भेटिरहेको छु नि त हाम्रो दिदी।
अनि कुसुमलाई?
म त हृदयदेखि खुसी छु साथीहरू, किनभने हल्का बोलेर
ए बोल न के,
किनभने अब सीता दिदी चाहिँ, म सीता दिदीको बारेमा भन्छु ल, अब आज मलाई भन्नु होला, सीता दिदी चाहिँ खासै बोल्नु चाहिँ हाल्नुहुन्न, तर सीता दिदीले चाहिँ कसैलाई चिनजान गरेर बोल्नुभयो भने चाहिँ तर राम्रोसँग मनदेखि बोल्नुहुन्छ।
बोलेपछि चाहिँ मन दिएर, मनदेखि भित्रदेखि।
अनि अर्को कुरा चाहिँ सीता दिदीको बारेमा के राम्रो छ भने चाहिँ जे हो त्यही अनुहार अगाडि नै फ्र्याक उयो मजाले भनिदिइहाल्नुहुन्छ होइन, चाहे त्यस्तो के होस्, तर सीता दिदीलाई यस्तो चाहिँ लागेको छ भनेपछि चाहिँ पछाडि चाहिँ यताउति लुकाउने कुरा काट्ने चाहिँ गर्नुहुन्न,
फ्रेङ्कली।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
डाइरेक्ट चाहिँ भनिदिइ नै हाल्नुहुन्छ।
मेरो बारेमा पनि मलाई भने
अब
चित्त दुखाए दुखाओ, नदुखाए नदुखाऊ,
मन पर्दैन,
नदुखाओ।
तर मैले आफ्नो यस्तो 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 पनि हो क्या, मैले आफ्नो सोचिसकेपछि आफ्नै जस्तो सोच्छु क्या।
मनमा लिएर बस्ने बानी छैन फेरि त्यो कुरालाई।
अब उनीहरू त्यही पनि आफ्नो भित्रको नभए पनि त्यो चिनजान गरेर भेटिसकेपछि होइन, चिनजान गरेर भेटिसकेपछि चाहिँ म चाहिँ आफ्नै सोच्छु क्या, त्यही भएर बोल्छु पनि, भन्छु पनि, कराउँछु पनि म चाहिँ।
जहिले सितोस मामाले फोन गर्दा नि रिया मेरो मोबाइल नि कहिले सुन्दैन हौ। अँ माइजू
अनि तर अब कतिलाई चाहिँ नराम्रो लाग्न सक्ला यस्तो बानी बेहोरा, तर हामी चाहिँ युज टु। अब मतलब मलाई चाहिँ के लाग्छ भने चाहिँ एउटा पोइन्टले सोद्धाखेरि चाहिँ कस्तो खालको जे पायो त्यही बोल्ने भन्ने सोच्छ मान्छे भने, अर्को पोइन्टमा चाहिँ के हुन्छ भने अब जे हो त्यही फ्याक्ट बोलो, पछाडि चाहिँ कुरा काटेन भन्ने चाहिँ हुन्छ। त्यो बेहोरा पनि राम्रो लाग्छ।
बाबा गएर मैले एउटा टिकटक राम्रो बनाइदिए त।
सर्ट टाइममा भेट्यौँ तर धेरै राम्रो सम्बन्ध
तपाईँको फोनबाट बनाइदिन्छु आउनु न।
बाबाकोबाट हुँदैन बनाउनु।
छ, सम्बन्ध न त्यो भइराखोस्।
यस्तै भरि सधैँभरि यस्तै भइरहोस् माया माया।
ल यति नै भन्छु ल म।
Lots of Maya, lots of Maya, lots of Maya, lots of Maya.
अब हाम्रो त सधैँभरि भिडियो आइहाल्छ, थाहा छँदैछ होइन।
हेलो औ नानी भन त।
जेठानी देउरानी।
ए हामी त त्यस्तै हो।
के अरे खै के
नमस्ते एभ्रिवान, हामी चाहिँ यहाँ खेल्दैछौँ।
यी चिल्लर पार्टीहरू चाहिँ यस्तो छ, पुरा साडी लाएर खेलिरहन्। यता चाहिँ चारजना दिदीबहिनीहरू। आमा के हो यस्तो माया हो? इबानी, इबानी आज कहाँ आएको हो? धरान। पुरा लिपस्टिक लगाएर हेर न, छोरी त हो, के साह्रो नक्कले हो यस्तो। इबा इबा ए
खै त मेरो छोरीहरू, खै खै खै,
ओ बुवासँग पुरा। ल है ल, आमा।
Bye bye.
म चाहिँ अन्तिममा के भन्न लागेको भने म चाहिँ यति धेरै खुसी भएँ, त्यहाँनिर खुसी व्यक्त गर्न सकिनँ। आज चाहिँ म केही भन्छु भनेर भनिरहेको छु होइन। अनएक्सपेक्टेड खुसी भएर होइन, त्यसै सरप्राइज पाउँछु भनेर सोचेको थिइनँ नि त। यति छोटो समयमा यति धेरै नजिक भइसकेको छु म उनीहरूसँग, बुनुहरूसँग होइन। त्यही भएर पनि धेरै धेरै खुसी लागिरहेछ। निशब्द छु, केही भन्न सक्दिनँ। धेरै धेरै धन्यवाद सबैलाई। लभ you, miss you. यो क्षण म कहिले पनि बिर्सिन्न। अनि सधैँभरि यस्तै माया रहिरहोस् हाम्रो। बाई बाई, फेरि पनि म अर्को भ्लगमा भेट्नेछु। Bye bye guys.